रवि जस्तो फटालाई चुनेर हुँदैन।
त्यसपछि आएर प्रतिपक्ष, त्यसपछि आएर होइन, त्यसपछि प्रतिपक्ष आएर झन् यो छानबिन गर्ने, यान गर्ने, त्यान गर्ने, यही एउटा एउटा बियो लगाएर त्यसले गर्दा उहाँले चाहिँ
यसमा चाहिँ रविले काम गर्न नसकेको कि रविलाई काम गर्न नदिएको अलिकति प्रश्न।
होइन कसैले, होइन कसैलाई अभियोग लाग्यो छानबिन गर्न पाउने नपाउने।
आफ्नो आफ्नो ऊ गर्न चाहिँ सक्नु भएको छैन।
हिजो त्यही रवि लामिछानेले त्यहाँ चाहिँ ल प्रधानमन्त्रीको मुटु छाम्नु पर्यो, यहाँ यो छानबिन समिति गठन गर्नु पर्यो, किन भएन भनेर भने के?
होइन जनक सर, तपाईँमाथि गम्भीर प्रश्न उत्रिन्छ।
है सुन्नु, संसदमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा रवि निर्दोष छन् भनिसकेको छ, तपाईँ फेरि विरोध गर्ने?
होइन प्रधानमन्त्री भन्नु यो मेरो व्यक्तिगत कुरो हो, यो जनताको कुरो हो।
अनि तपाईँको नेतृत्वले निर्दोष छ भन्ने, अनि तपाईँ चाहिँ यहाँ दोषी देख्ने?
उहाँलाई होइन, त्यहाँ नेतृत्वले जे जे भन्छ त्यही मान्नुपर्छ भन्ने छैन। नेतृत्वले जे हामी कार्यकर्ता हो, हामी कसैको झोले होइन, हामी कसैले जे भन्यो त्यही मान्ने पक्षमा छैनौँ। र उहाँले उहाँको आँखाले देख्नुभयो होला, निर्दोष होला होइन, तर आम पब्लिकमा हेर्नुहोस् त त्यहाँ
होइन, रवि सांसद हो सर, रवि मेयर होइनन्।
ए सांसदले चाहिँ विकास गर्नु हुँदैन। उहाँले के बोल्नु भएको छ तपाईँले देख्नु भएको छैन। म चाहिँ सरकारमा जाने बित्तिकै, म सांसद हुने बित्तिकै अस्ट्रेलियाको अमेरिकाको गल्ली गल्लीबाट चाहिँ कतिजना 100जना छानी छानी मान्छे ल्याउँछु भन्नुभयो होइन। फेरि पछि के भन्नु, त्यही केटाहरूले फोन गरे, मैले त्यसो कहाँ भनेको, टिकट मैले काटिदिने हो, अब मैले गरेँ होइन, चट्ट टिकट काट्ने सडक आउने। सुन्नुहोस्, भोलि हेर्नुहोस्, सबै भाषणमा मात्रै उहाँको सीमित हो, काम कहाँ एक पैसा काम छैन।
अब दीपक सर, उहाँले त भन्नुभयो सबै रविले त्यसो भए गफै दिएर देश खायो भन्नुभयो।
त्यसरी भन्न मिल्दैन, किनभनेदेखि अब म गर्छु म हुन्छु भन्दाखेरि पनि अब एउटा उहाँलाई त अहिले एउटा बोल्नै नदिएर, संसद उ नदिएर, विरोध गरेर, नेपाली काङ्ग्रेसले विरोध गरेर उहाँलाई आफ्नो एजेन्डा अगाडि ल्याउन दिनु भएकै छैन, आफ्नो गर्न सक्नु भएको छैन, अनि कसरी गर्न सक्नुहुन्छ त उहाँले? होइन,
जे होस् रविमाथि चौतर्फी घेराबन्दी चाहिँ छ होइन?
घेराबन्दी होइन, उहाँलाई अब उसमा राखिदियो के, छत्र छायामा उहाँ थिचेर राखिदिएको हो, घेराबन्दी भन्न मिल्दैन। उहाँलाई चाहिँ बोल्न नदिएर, उहाँलाई के गर्न नदिएर राखेको हो।
कसले थिच्यो अलिकति बताइदिनुहोस्।
अब अहिलेका यहाँका सत्ताधारीहरू, अलि ठुला पार्टीहरू भनौँ न,
ए प्रचण्डले थिचे, प्रचण्डको ओझेलमा परे।
अब एउटा कुरो सुन्नुहोस्, अब उहाँले सत्ताधारी भन्नुभयो होइन, अब रवि लामिछाने गृहमन्त्री भयो कि होइन, सत्तामा को छ अहिले? होइन उहाँले भनेको क्वेसन अब मैले उत्तर दिएँ त तपाईँलाई सत्तामा को छन्, यो राज्य चलाउने को छ? गृहमन्त्री सत्तामा हो कि होइन? के आम पब्लिक हो, आम पब्लिक हो त
सत्ताधारी भन्नाले जो ठुला ठुला पार्टीहरू छन् नि, ठुला पार्टीहरू, उनीहरू ठुला पार्टीहरूले
हजुर, कुरापाती त भन्नुभयो होइन नि? हजुर हजुर,
ठुला पार्टीहरूले चाहिँ उहाँहरूलाई चाहिँ के गर्न नदिएर जहिले पनि एउटै
होइन? उहाँलाई केही हो
होइन तपाईँहरू यसरी, तपाईँहरू चाहिँ रविलाई असफल पार्नलाई यसरी पेल्ने
होइन, यसरी यो भन्नै मिल्दैन। ठुला पार्टीले नल्याएको भए 22 सिटे गएर चाहिँ गृहमन्त्री हुन्थ्यो, कसले ल्यायो उसलाई गृहमन्त्रीमा? एमाले होइन,
अनि यसको प्रश्न त यो पनि छ नि त, रविले साथ नदिएको भए प्रचण्ड प्रधानमन्त्री बन्थे, प्रश्न त्यो पनि छ नि सर।
हो
नभए अर्को पार्टी आउँथ्यो नि त। हिजो रविले सुन हिजो रवि आएको थियो, त्यो त प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा हो, त्यस किन दिँदैन?
अर्को को आउँथ्यो, अर्को को आउँथ्यो ल भनिदिनुहोस्, अर्को को आउँथ्यो ल भनिदिनुहोस्। अब तपाईँ हिजो त काङ्ग्रेसले साथ दिएको थियो, तर काङ्ग्रेसले अहिले साथ दिँदैन।
तपाईँ एउटा कुरो के मान्नुहोस् भन्दा त भने प्रचण्ड भनेको डाइनामिक नेता हो, डाइनामिक हो।
डाइनामिक हो। अब के हो दीपक सर, तपाईँले भन्नुभयो नि सत्ताधारीहरूले नै ठुला पार्टीहरूले पेले, तर उहाँले त प्रश्न रूपमा जवाब
तपाईँ सुन्नुहोस्,
होइन, यस्तो भयो नि त, तपाईँले पनि भनिहाल्नुभयो, जुन उहाँलाई जति सिट पुगेन त्यसको ऊ कोटा पुग्नलाई नै रविलाई ल्याउनु भयो होइन, ल्याएर राख्नुभयो, तर के हो भने काम चाहिँ गर्नु के पनि भएको छैन, त्यही हो।
दिनुभयो, गर्न दिनुभयो। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सम्पर्क समन्वय समिति केन्द्रीय संयोजक जनक बर्तौला हुनुहुन्छ भने त्यसै गरी यता समाजसेवी कलाकार दीपक कोइराला हाम्रो साथमा हुनुहुन्छ। दुवैजना स्वागत छ हजुर। के छ, सन्चै हुनुहुन्छ सर? अब पछिल्लो समय अन्य विविध विषयमा तपाईँहरूले कुरा गर्दै आउनुभएको छ, समाजको क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ, तर पछिल्लो समय राजनीति छ नि नेपालमा निकै हाबी भयो। अहिले नयाँ आएका पार्टीहरूलाई पनि कतिपयले विरोध गर्न थाले, यो विषयमा के छ तपाईँको दीपक सर?
यस्तो हुन्छ, यो विरोध भनेर त अब जेमा पनि हुन्छ। जुन अहिले नयाँ आउनेलाई चाहिँ जसरी हुन्छ यिनीहरूलाई चाहिँ पछार्ने, जुन ठुला भएका व्यक्तिहरू हुन्छ नि यिनीहरूलाई चाहिँ माथि उकास्न नदिने। अब यो त जेमा पनि भइ नै हाल्छ यो
ए त्यसो भए नेपाल विरोधै मात्रै गर्ने मानिस हो।
यो यहाँ अरू नेपाली जनताको केही काम छैन, खालि विरोध मात्रै गर्ने हो अहिले त। अहिले त्यो देश विकास गर्ने, यसो गर्ने, उसो गर्ने केही छैन। जसले आउँछ त्यो जो राम्रो गर्नुपर्छ, जसले राम्रो एउटा योजना ल्याउँछ त्यसको विरोध गरेर त्यसलाई ढाल्ने मात्रै काम हो अहिले।
हजुर जनक सर, अब यो जुन रूपमा पछिल्लो समय समाजमा अराजकता मचियो नि, युवाहरू जोसुकै आए पनि गाली मात्रै गर्ने, कमेन्टमा हेऱ्यो तथा नाम हुने, यो के भइरहेछ अलिकति बताइदिनुहोस् त।
अरू के
यो सबभन्दा पहिलो कुरो चाहिँ यसको रोजगारीको कमी हो,
बेरोजगार हुन् युवा।
रोजगार हो। अब यदि सबैले आफ्नो काममा लागेको भए, काम गरेको भए, सबै रोजगारमा लाग्नु भएको भए अब यति साह्रो आउने थिएन।
हजुर।
र अलिकति के भन्दा समाजमा अराजकता बढ्या पनि हो।
सबैभन्दा बढी अहिले गाली खानेमा त तपाईँकै अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
यस्तो हुन्छ, तपाईँहरूलाई थाहा छैन, फलेको वृक्षमा ढुङ्गा हान्ने हो, खाली रकम ढुङ्गा हान्दा झर्छ र झर्दैन। भनेपछि जो अलि चल्दा पुर्जा छ उसैलाई गाली गर्ने हुन्। कामको हिसाबले हेर्ने हो भने अब फेरिस्तै हुन्छ होइन, कति काम गर्नु भएको छ भनेर तपाईँहरूले पनि देखिहाल्नु भएको छ। र अब कसैले प्रचण्डै भनेर माओवादी भनेर गाली गर्छ भने त त्यसमा हाम्रो भन्नु केही छैन। तर कामको आधारमा गाली गर्ने हो भने तपाईँ हेर्नुहोस्, अब अन्त कहीँ नभनौँ, चितवन रवि लामिछाने पनि ती छन्, रेणु दाहाल पनि ती छन्। रेणु दाहालले गरेको काम त्यहाँ गएर तपाईँहरू हेर्नुहोस्, मूल्याङ्कन मैले केही भन्दैन, र रविले गरेको काम हेर्नुहोस्।
होइन, रवि सांसद हो सर, रवि मेयर होइनन्।
ए सांसदले चाहिँ विकास गर्नु हुँदैन। उहाँले के बोल्नु भएको छ तपाईँले देख्नु भएको छैन। म चाहिँ सरकारमा जाने बित्तिकै, म सांसद हुने बित्तिकै अस्ट्रेलियाको, अमेरिकाको गल्ली गल्लीबाट चाहिँ कतिजना 100जना छानी छानी मान्छे ल्याउँछु भन्नुभयो होइन। फेरि पछि के भन्नु, त्यही केटाहरूले फोन गरे, मैले त्यसो कहाँ भनेको, टिकट मैले काटिदिने हो, अब मैले गरेँ होइन, सट टिकट काट्ने सडक आउने। सुन्नुहोस्, भोलि हेर्नुहोस्, सबै भाषणमा मात्रै उहाँको सीमित हो, काम कहाँ एक पैसा काम छैन।
अब दीपक सर, उहाँले त भन्नुभयो सबै रविले त्यसो भए गफै दिएर देश खायो भन्नुभयो।
त्यसरी भन्न मिल्दैन, किनभनेदेखि अब म गर्छु म हुन्छु भन्दाखेरि पनि अब एउटा उहाँलाई त अहिले एउटा बोल्नै नदिएर, संसद नदिएर, विरोध गरेर, नेपाली काङ्ग्रेसले विरोध गरेर उहाँलाई आफ्नो एजेन्डा अगाडि ल्याउन दिनु भएकै छैन, आफ्नो गर्न सक्नु भएको छैन, कसरी गर्न सक्नुहुन्छ त उहाँले? होइन,
जे होस् रविमाथि चौतर्फी घेराबन्दी चाहिँ छ होइन?
घेराबन्दी होइन, उहाँलाई अब उसमा राखिदियो के छत्र छायामा उहाँ थिचेर राखिदिएको, घेराबन्दी भन्न मिल्दैन। उहाँलाई चाहिँ बोल्न नदिएर, उहाँलाई के गर्न नदिएर राखेको हो।
कसले कसले थिच्यो अलिकति बताइदिनुहोस्।
अब अहिलेका यहाँका सत्ताधारीहरू, अलि ठुला पार्टीहरू भनौँ न,
ए प्रचण्डले थिचे, प्रचण्डको ओझेलमा परे।
अब एउटा कुरो सुन्नुहोस्, अब उहाँले सत्ताधारी भन्नुभयो होइन, अब रवि लामिछाने गृहमन्त्री हो कि होइन, सत्तामा को छ अहिले? अहिले उहाँले भनेको क्वेसन अब मैले उत्तर दिएँ त तपाईँलाई सत्तामा को छन्, यो राज्य चलाउने को छ? गृहमन्त्री सत्तामा हो कि होइन? के आम पब्लिक हो, आम पब्लिक हो त
सत्ताधारी भन्नाले जो ठुला ठुला पार्टीहरू छन् नि, ठुला पार्टीहरू, उनीहरू ठुला पार्टीहरूले
हजुर, कुरापाती त भन्नुभयो होइन नि। हजुर हजुर,
ठुला पार्टीहरूले चाहिँ उहाँहरूलाई चाहिँ के गर्न नदिएर जहिले पनि एउटै
होइन? उहाँलाई केही
होइन होइन, तपाईँहरू यसरी तपाईँहरू चाहिँ रविलाई असफल पार्नलाई यसरी पेल्ने
होइन यसरी यो भन्नै मिल्दैन। ठुला पार्टीले नल्याएको भए 22 सिटे गएर चाहिँ गृहमन्त्री हुन्थ्यो, कसले ल्यायो उसलाई गृहमन्त्रीमा? एमाले होइन,
होइन। यसको प्रश्न त यो पनि छ नि त, रविले साथ नदिएको भए प्रचण्ड प्रधानमन्त्री बन्थे, प्रश्न त्यो पनि छ नि सर।
नभए अर्को पार्टी आउँथ्यो नि त। हिजो रविले सोचो हिजो रवि आएको थिए, त्यो त प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा हो, त्यस किन दिँदैन?
अर्को को आउँथ्यो, अर्को को आउँथ्यो ल भनिदिनुहोस्, अर्को को आउँथ्यो ल भनिदिनुहोस्। अब तपाईँ हिजो त काङ्ग्रेसले साथ दिएको थियो, तर काङ्ग्रेसले अहिले साथ दिँदैन।
तपाईँ एउटा कुरो के मान्नुहोस् भन्दा त भने प्रचण्ड भनेको डाइनामिक नेता, डाइनामिक हो।
डाइनामिक हो। अब के हो दीपक सर, तपाईँले भन्नुभयो नि सत्ताधारीहरूले नै ठुला पार्टीहरूले पेले, तर उहाँले त प्रश्न रूपमा जवाब
तपाईँ सुन्नुहोस्,
होइन, यस्तो भयो नि त, तपाईँले पनि भनिहाल्नुभयो, जुन उहाँलाई जति सिट पुगेन त्यसको ऊ कोटा पुग्नलाई नै रविलाई ल्याउनु भयो होइन, ल्याएर राख्नुभयो।
दिनुभयो।
तर के हो भने काम चाहिँ गर्नु के पनि भएको छैन, त्यही हो।
गर्न दिनुभयो।
त्यसपछि आएर प्रतिपक्ष, त्यसपछि आएर होइन, त्यसपछि प्रतिपक्ष आएर झन् यो छानबिन गर्ने, यान गर्ने, त्यान गर्ने, यही एउटा एउटा बियो लगाएर त्यसले गर्दा उहाँले चाहिँ
यसमा चाहिँ रविले काम गर्न नसकेको कि रविलाई काम गर्न नदिएको अलिकति
होइन कसैले होइन, कसैलाई अभियोग लाग्यो छानबिन गर्न पाउने नपाउने।
आफ्नो आफ्नो ऊ गर्न चाहिँ सक्नु भएको छैन।
हिजो त्यही रवि लामिछानेले त्यहाँ चाहिँ ल प्रधानमन्त्रीको मुटु छाम्नु पर्यो, यहाँ यो छानबिन समिति गठन गर्नु पर्यो, किन भएन भनेर भने के?
होइन। जनक सर तपाईँमाथि गम्भीर प्रश्न उत्रिन्छ।
है सुन्नु, संसदमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा रवि निर्दोष छन् भनिसकेको छ, तपाईँ फेरि विरोध गर्ने?
होइन प्रधानमन्त्री भन्नु यो मेरो व्यक्तिगत कुरो हो, यो जनताको कुरो हो।
होइन, तपाईँको नेतृत्वले निर्दोष छ भन्ने, अनि तपाईँ चाहिँ यहाँ दोषी देख्ने
उहाँलाई होइन, त्यहाँ नेतृत्वले जे जे भन्छ त्यही मान्नुपर्छ भन्ने छैन। नेतृत्वले जे हामी कार्यकर्ता हो, हामी कसैको झोले होइन, हामी कसैले जे भन्यो त्यही मान्ने पक्षमा छैनौँ। र उहाँले उहाँको आँखाले देख्नुभयो होला, निर्दोष होला होइन, तर आम पब्लिकमा हेर्नुहोस् त त्यहाँ सबै उहाँ
होइन, कतिपयले त भन्न थाले सत्ता टिकाउनलाई प्रचण्डले यो गरेको ग्रान्ड डिजाइन हो भन्न थाले। हो, यथार्थ भनिदिनुहोस्।
होइन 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 सत्ता टिकाउन प्रचण्डको सिट कति हाम्रो 32 सिट।
होइन, 32।
एमाले पनि हाम्रै पछि लागेको छ, काङ्ग्रेस पनि हाम्रै पछि लागेको छ, त्यो चाहिँ रासोपा पनि हाम्रै पछि लागेको छ। किन लाग्यो त? प्रचण्डलाई किन प्रधानमन्त्री बनाउनु पर्यो त? रवि आफै बन्यो भइहाल्यो नि त, 22 सिट छँदैछ क्यारे। भनेपछि प्रचण्डसँग त्यति क्षमता छ क्या। मैले अघि भन्दा भने प्रचण्ड भनेको डाइनामिक नेता हो, त्यसलाई पनि समातेर ल्याउन सक्छ, उसलाई पनि समातेर ल्याउनु होइन भने 79 सिट र 89 सिट के हेरेर बस्या त, प्रधानमन्त्री भए भइहाल्थ्यो नि है।
जनक सर प्रचण्डज्यूको डाइनामिजम देखिसकियो। अब गर्दा गर्दै बहुमतको 2/3 ल्याएको मान्छे अहिले 32 सीमा पुग्नु पर्यो।
योभन्दा अगाडिका चुनावका हेर्नुहोस् त, एमाले कति सिटमा थियो, काङ्ग्रेस कति सिटमा थियो। त्यो त समय परिस्थिति अनुसार राजनीतिमा कहिले माथि कहिले तल हुन्छ, कहिले दायाँ हुन्छ कहिले बायाँ हुन्छ, कहिले चार चाहिँ कदम अगाडि बढ्नलाई दुई कदम पछाडि हट्नु पऱ्यो पनि हुन्छ होइन। जनताले त्यो चाहिँ हेरिराखेका छन् पछाडिबाट माओवादीले गरेको कामहरू। अब आउने 84को चुनावमा हेर्नु होला।
अब दीपक सर, तपाईँ त्यसो भए समर्थक मात्रै भइरहने, रविको जे गरे पनि जिउ जिउ मात्रै भनिराख्ने हो?
होइन होइन होइन, गल्तीलाई गल्ती नै भन्नुपर्छ, यो सबैले स्वीकार्नुपर्छ त्यो।
गलत गर्यो भने त रविलाई गलत गर्यो भन्न सक्नु पर्यो नि तपाईँहरूले। ल गल्ती भनिदिनुहोस् त, रविले सहकारी काण्डमा गलत गरेकै हो भन्नु न।
होइन, त्यो त सबै छानबिन हुँदैछ त।
होइन, रविको बारेमा छानबिन समिति बनाउनु नहुने किन?
किन
छानबिन समिति बनाउँदा के फरक पर्छ?
अब होइन, अब
मलाई यति चाहिँ भन्दै त्यो छानबिन समितिले यदि गल्ती गरेको छैन भने उहाँलाई छानबिन समिति बनाएर असर के पर्छ?
त्यो त स्वयं होइन, त्यो त स्वयं
अरूको बारेमा चाहिँ छानबिन समिति बनाउनु, सुन्नुहोस् न, अरूको बारेमा चाहिँ छानबिन समिति बनाउनु पर्छ भनेर कराउने
प्रधानमन्त्रीजीले नै भनिसक्नुभयो, उहाँलाई छानबिन गर्नु पर्दैन, उहाँ सबै उहाँ भनेर उहाँ प्रधानमन्त्रीजीले बकाइदाले सभा भनिसक्नु भएको छ।
प्रधानमन्त्रीले भनेको कुरामा अनि तपाईँ कार्यकर्ता चाहिँ उफ्रिने
कार्यकर्ता उफ्रिने होइन। हामीले देखेको कुरो जनता
होइन सर? तपाईँहरूले त निष्पक्ष आफ्नो नेतृत्वलाई विश्वास गर्नु पर्दैन।
हामीले विश्वास गरेका छौँ नि।
प्रचण्डले भन्नुभयो छानबिन समिति बनाउनु पर्दैन।
छानबिन समिति बनाउनु पर्दैन भनेर उहाँले जुन भन्नुभएको छ नि, उहाँको आँखाले त्यो देख्नुभयो क्या होइन। अब उहाँले चाहिँ रविले गएर अब भन्यो होला नि त, म पनि यसो गरेको छैन, यो होइन त्यो होइन यहाँ, तर मुद्दा त परेको छ अदालतमा, अदालतमा मुद्दा परेको छ, छानबिन समिति बनाऊ भनेको छ। निर्दोष भए त हामीले उहाँलाई पनि रविलाई लगेर छानबिन गर्नुहोस्, लगेर थुन्नुहोस् भन्दा भनेको छ नि, छानबिन भएर उहाँ निर्दोष हुनुभयो भने त
होइन जनक सर, छानबिन गर्ने निकाय प्रहरीको सर्वोच्च निकाय आइजिपीले भने सुन्नु भएन तपाईँले? आइजिपीले पनि भन्नुभयो कि निर्दोष छन् भन्नुभयो।
बिचरा आइजिपी के गर्छ गृहमन्त्री अगाडि? तपाईँ आफै भन्नुहोस् न, गृहमन्त्रीको छानबिन एउटा आइजीले गर्न सक्छ? त्यही भएर त छानबिन समिति चाहिँ संसदको छानबिन समिति चाहियो नि। बिचरा
दीपक सर तपाईँ पनि हाँस्नुभयो नि, यो के हो ठ्याक्कै यता?
होइन, उहाँको कुरा सुनेर हाँसेर हाँसेको हाँस्नु त अब हाँस्नै नहुने त छैन होइन, तैपनि भए पनि कस्तो भने अब बिचरा अब
होइन, तपाईँले समर्थन गरेको गृहमन्त्रीलाई त्यसो भए आइजिपीले छानबिन गर्न सक्दैन है?
त्यो त सक्दैन, कहाँ लेभल मिलेन नि, लेभलै मिलेन नि।
अनि तपाईँ चाहिँ उच्च स्तरीय छानबिन समिति बनाउँदाखेरि तपाईँको असहमति
यस्तो भयो। अब तपाईँ यो केस चाहिँ अब अदालतमा विचाराधीन भइसकेपछि अब अदालतले हेरेपछि हामी तल बसेर किन उरेर नि,
हो, यो पनि महत्त्वपूर्ण कुरा आयो सर।
हामी किन उफ्रिरहने त तल बसेर?
होइन,
अदालतमा पुगिसक्यो, अदालतमा रविको नाम छैन।
पुगिसकेपछि अदालतले हेरेपछि भनेपछि हामी किन तर उफ्रिरहने?
सुन्नु, अदालतमा रविको नाम छैन भन्दा पनि उहाँले मिलाएर सबै त्यो उहाँलाई गृह सुन्नु
होइन, रवि कसरी मिलाउँछ भने रवि अस्ति मात्रै गृहमन्त्री भए होइनन् भने,
होइन, गृहमन्त्री हुँदा मात्रै मिलाउँछ नि त, त्योभन्दा अगाडि पनि त मिलाउँछन् सबै चिजमा त यही हुन्छ।
त्योभन्दा अगाडि पनि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेस सरकारमा थियो, मिलाउने मौकै थिएन।
भित्रभित्र मिलाइहाल्छ नि। अब त्यो राज्य संयन्त्रबाट मात्रै मिलाउने भने यो म
अनि तपाईँले भन्न खोज्नु भयो रवि सेटिङ खोर हो भन्न खोज्नु भयो होइन?
होइन, छदमबेसी हो रवि, छदमबेसी हो। यसले चाहिँ सबै चिजहरू आफ्नो चाहिँ प्रमाणहरू लुकाएर अनि अगाडि बढ्छ, बोल्न राम्रोसँग जानेछ। अब तपाईँ एउटा कुरो भन्नुहोस्, हिजो चितवनको कुरो, त्यही चितवनको घटना, ड्राइभर झरेको चाहिँ घटना, त्यो पुणासेनीको घटना, यदि तपाईँलाई पऱ्यो भए हतगढी लाएर लगेर थुन्दै थुन्दैन तपाईँलाई। यो क्वेसन तपाईँलाई हो, तपाईँलाई मैले सोध्नु भन्दा उहाँलाई सोध्दैन।
होइन, ती घटनामाथि राजनीति नगरौँ, होइन, घटनामाथि राजनीति नगरौँ जनक सर।
होइन, सुन्नुहोस्, यही घटना हो, घटनाको कुरै हो कि यी सबै घटनाहरूलाई दबाउनको लागि उहाँले मलाई गृहमन्त्री चाहिन्छ भने होइन भने उहाँको पार्टीमा गृहमन्त्री खान लायकको मान्छे अरू छैन कि रवि मात्रै हो? रविभन्दा बाहेकको मान्छे ए छ कि छैन ल भन्नुहोस्, कि छैन?
होइन यस्तो, होइन यस्तो हुन्छ,
होइन छैन त रवि मात्रै मान्छे हो त्यो पार्टीमा, अरू चाहिँ कोही पनि के पनि होइन भने पनि छुट्टै कुरो हो। होइन भने उसलाई दोष लागेपछि उसले त कमसेकम छोडिदिनुपर्छ बाटो, होइन? नभए गृहमन्त्रीले उहाँको पार्टीलाई दिएको छ, अर्को व्यक्ति राखे भइहाल्यो नि। उहाँलाई नै चाहिन्छ भने ठिक छ, उहाँको भागमा परेको छ, राष्ट्रसभाको भागमा गृहमन्त्री परेको छ, होइन?
अनि काम देखाउनलाई चाहियो अरे कि उहाँलाई?
अरूले काम गर्न सक्दैन, नभए सबैलाई सहज निकाल्दै भइहाल्यो नि।
होइन, जनताको घर घरमा पुग्ने भनेको प्रहरी हो अरे के तपाईँलाई?
ए अनि सबै त्यो सहकारीमा पुग्ने पनि त रवि हो नि। सुप्रिम सहकारीमा नि उही पुगेको छ, अर्को सहकारीमा नि उही पुगेको छ। हेर्नुहोस् त, लिएको 1 करोड 80 लाख रुपियाँ, 2-2 करोड रुपियाँ लिएको, 20 लाख रुपियाँ फिर्ता गरेको, त्यो कटाएको 1 करोड 80 लाख रुपियाँ, त्यो त प्रमाण छ त। विश्व सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्, अब यस्ता यो कुराहरू, यो कायदे कुराहरू नगर्नुहोस् मलाई।
उहाँको खातामा गएको छैन नि त सर, कम्पनीको खातामा गएको छ भने
विश्व प्रकाशजीले अब सदनमा आउँदाखेरि सबै सप्रमाण बोकेर आउँछु भन्नुभएको छ, सप्रमाण त्यहाँ आइपुग्छ। म जुनसुकै पार्टीको हुँ, तर मैले विश्वप्रकाशजीलाई मान्छु।
के अब के गर्नुहुन्छ त? रवि त चौतर्फी घेराबन्दीमा पर्यो त।
होइन यस्तो हो।
जेल जान्छन्, जेल जानुपर्छ।
अब मैले के भन्छु भने अब त्यस्तो केस हुँदा हुँदै त्यस्तो छ भनेदेखि उहाँलाई प्रधानमन्त्रीजीले किन गृहमन्त्रीमा राख्नुभयो त? पहिले छानबिन हुनु पर्यो यो होइन, यसरी किन ल्याउनु भयो त उहाँले?
प्रश्न त प्रधानमन्त्रीमाथि उठ्यो होइन? हो,
होइन, उहाँमा चाहिँ नैतिकता छैन, सबै चिज प्रधानमन्त्री हेरिदिनु पर्ने होइन।
होइन हेरे
उहाँ सबैले उहाँमा नैतिकता होइन, उहाँमा नैतिकता छैन भन्ने हो भने होइन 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 होइन
त्यस्तो हुँदा हुँदै हुँदै त्यस्तो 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 छ र त्यस्तो
होइन, उहाँले उठाएको गम्भीर प्रश्न हो है सर।
होइन, गम्भीरै हो उहाँ
त्यस्तो किन ल्याउनु भयो त उहाँले?
प्रधानमन्त्रीले तुरुन्तै गलत्यार निकाल्न सक्नु पर्थ्यो नि
प्रधानमन्त्री।
हो
त,
सुन्नु सुन्नु, गलत्याएर निकाल्नुभन्दा पनि त्यो त बेला आउँदैछ।
होइन? बेला आउँदैन सर, होइन?
होइन आफू सुन्नुहोस्, होइन होइन होइन, तपाईँ एउटा कुरो के मान्नु, गलत्याएर निकाल्ने दिन आउँदैछ, त्योभन्दा अगाडि उहाँले नैतिकताको आधारमा छोड्नुपर्ने हुन्छ।
21 सिटको महत्त्वपूर्ण भूमिका छ प्रचण्डलाई।
यदि
तपाईँ त्यसो भए काङ्ग्रेससँग मिलेर रविलाई गलत्याउनुहुन्छ है?
होइन होइन, म काङ्ग्रेससँग मिल्दैन, म काङ्ग्रेससँग मिले पनि छैन, अर्कोसँग मिल्ने पनि होइन, म माओवादीको, मेरो विचार त्यही हो, मेरो सिद्धान्त त्यही हो। तर गलत गर्नेलाई एउटै केसमा दिपेश पुन जेल जाने अनि रवि चाहिँ गृहमन्त्री भएर बस्ने, त्यो त ठिक हुन्छ ल भन्नुहोस् तपाईँ?
के
केस एउटै हो कि होइन? केस एउटै हो कि होइन?
होइन यस्तो हो नि, अब यस्तो केस भएको थाहा पाउँदा थाहा पाउँदै यस्तो हुँदा हुँदै यस्तो सबैतिर अब यो सहकारी केस त अहिले भर्खर निक्ल्यो होइन नि त, यो त पहिल्यैदेखि केस हो नि त। यो गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै रवि सहकारी केसमा तानेको हो नि, किन उहाँलाई गृहमन्त्री ल्याएर राख्नु त प्रधानमन्त्रीजीले? होइन
प्रश्न त फेरि त्यही घुमे फेरि त्यही होइन?
होइन, उहाँलाई त्योभन्दा बाइकको आउँदै आउँदैन त, उहाँलाई त्योभन्दा त्यो
होइन, ठ्याक्कै भन्नु ल जनक सर, मैले तपाईँलाई सोधेँ
आउने नआउने कुरै छैन,
प्रधानमन्त्री
जनक सर, तपाईँलाई मैले सोधेँ, यो सहकारी केस अहिले रवि गृहमन्त्री बनेपछि निस्केको केस हो त?
यथार्थ कुरा यही हो नि।
अझ बढी सुन्नु, अझ बढी फाइन्ड आउट भयो कि केस पहिला थियो,
अहिलेको केस हो? होइन, पहिला होइन, धेरै पहिला सर।
धेरै पहिला थियो, तर त्यसको त्यो विस्तृत छानबिन गर्दै गर्दै आउँदाखेरि उहाँ त अहिले नजिकै आइपुग्नु भयो क्या। त्यसको त्यो केसको नजिकै आइपुग्दाखेरि पहिला चाहिँ उहाँलाई होइन पहिला
अनि रविले लेखेको त्यो हेर्नु भएन हिसाब, उहाँको न ल्याप्चे छ, न तिन पुस्ते छ, न नागरिकता छ, न साइन छ, अनि कसरी
दुई दुईवटा नागरिकता उनीको नागरिकता छैन भनेर तपाईँले भन्ने, जसको त अमेरिका नि नागरिकता छ, नेपालको नि नागरिकता छ, त्यो राख्न पाइन्छ? ल उहाँलाई सोध्नुहोस् त, एउटा देशको नागरिकता नत्यागिकन अर्को देशको नागरिकता लिन पाइन्छ?
होइन, यस्तो भयो नि, त्यो नागरिकता नभएर फेरि त्यसपछि रिइलेक्सन भएर उहाँले चुनाव त जित्नु भएकै हो नि, होइन?
पाइन्छ? कसले भने? कसले हो जित्यो?
खारेज गरेर फेरि इलेक्सन भएर जितेको होइन?
होइन, तपाईँ नागरिकतामाथि प्रश्न उठाउने तपाईँ को त?
अरे
म आम पब्लिक, अहिले म आम पब्लिक एउटा
रविलाई जिताउनेवाला त्यो 58,000 कति थियो नि, त्यो के त्यो पब्लिक होइन?
ती चाहिँ हुलमुलमा आएका हुन्। त्यो चाहिँ हल्लामा के किन गर्छ भनेर सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस् न।
होइन सर, नेपालको इतिहासमा सर्वाधिक मत ल्याउने रवि भन्दैछन् बाबुराम पछि।
उसले बोल्न जानेको छ सबैलाई, म यो उसले त्यहाँ गर्छु भने चाहिँ के के गर्यो मलाई फेरि स्तम्भ भन्नुहोस् त।
के के गर्यो ल रविले बताइदिनुहोस्।
ल रविले ल
चितवनमा गरेका 5वटा काम बताइदिनुहोस्,
होइन
रविले जितेपछि त्यही एउटा काम राम्रो के गर्यो ल ल उहाँलाई सोध्नुहोस् त।
होइन
5वटा काम बताइदिनुहोस्।
एउटा होइन एउटा राम्रो काम के गर्यो एउटा मात्रै भनिदिए ल ल त कस्तो दिएन
होइन, गर दिएको भए पो गर्नु त, गर दिएकै छैन त कसरी गर्नु त नि?
होइन होइन,
हेरी
गृहमन्त्रीबाट अहिले राखेको छ।
काठमाडौँको त्यो पनि कहिल्यै नखुलिसकेको अहिले पछिल्लो समय रातभरि खुलायो त ठमेल।
मैले तपाईँलाई सोधेकै होइन, मैले उहाँलाई सोधेँ। मैले तपाईँलाई सोधेँ हो र?
होइन, ठमेल खुला, होइन, ठमेल खुलाएको भनेको काम होइन क्या त्यो।
तपाईँलाई सोधेकै होइन, मैले उहाँलाई सोधेको।
हेरी
एउटा राम्रो काम के गर्यो त्यो रविले, त्यो भन्नुहोस् भनेको मैले। सुप्रिम सहकारी
अब आन्दोलन तपाईँहरू जस्तो मान्छेले आन्दोलन गर्यो भने गाडी फुटायो भने त्यसको बिल तपाईँहरूसँग आउँछ। रविले त्यो काम गर्यो।
अब त्यो सबै गफ हुन् होइन, गफ गर्दा म सुन उहाँ एउटा एउटा एउटा
होइन, यो गफ हो होइन सर, रविले भनेका छन्। यहाँ सुन्नुहोस्, अब रविले के भन्नुभएको छ भने हिजो आन्दोलन जनयुद्धको बेला तपाईँले जति गाडी जलाउनु भयो, जति उ गयो, त्यसको बिल जतिको तपाईँको पार्टीमा आउँछ नि।
सक्छ, हिम्मत छ, बोल्नेमा त्यो के गर्ने पनि हो। त्यही आन्दोलनले गरेर आज रवि गृहमन्त्री भएन भने त्यो आन्दोलनमा कहाँ थियो रवि? उहाँ अमेरिकामा तरुण च्यापेर बसेको थियो गुरिनलाई। त्यो आन्दोलन लड्ने मान्छे हामी हौँ। 62-63 जनयुद्ध लडिएन, 62-63मा प्रत्येक टोल टोल टोलमा चोक चोकमा गएर लड्ने मान्छे हामी हौँ। त्यति बेला त तरुण च्यापेर बसेको थियो त नेपाली नागरिकता छोडेर। र नेपाली जनतालाई म त जसले यो रविलाई भोट दिएँ त्यसलाई त थुक्क भन्छु, मैले थुक्क भन्छु यहीँबाट होइन, थुक्क।
अनि यसरी अपमान चाहिँ नगर्नु है त।
किनभने जसले नेपालीलाई माया मारेर काट्नु पर्दैन, काट्नु पर्दैन, यो भाषा शैली नकाट्नुहोस्, यो काट्नु पर्दैन, म जे बोले जस्तो छ त्यही त्यहाँ राख्नुहोस्। किनभने आन्दोलनको बेलामा नेपाली नागरिकता छोडेर अमेरिका बस्नेलाई के सलोट हान्नु थुक्क नभनेर के होइन?
अब के गर्नुहुन्छ त? अब तपाईँहरू दुईजना त बहस त गर्नुभयो, तर रविले चाहिँ केही पनि गरेन भन्नुहुन्छ हो उहाँ सरले त।
होइन, यस्तो नगरेको भएदेखि किन प्रधानमन्त्री के अरे गृहमन्त्रीमा ल्याएर राखेको त? होइन, म गर्छु, म गर्न भनेर आएको मान्छेलाई अनि किन राख्नु भयो? निकाल्दै भयो, निकाल्दै भइगयो त नि।
होइन, रोक्या कहाँ छ त? होइन, रोक्या कहाँ छ त?
हेरी होइन,
रोकेको छैन।
कहाँनिर समात्यो त? रोक्या कहाँनिर छ त?
त्यसो भए बाई बाई गरिदिनुहोस् दुवैजना।
ल भाइ आउँछ, बाई किन, बाई किन भन्छु त?
अब के गर्नु त, रोक्या?
हो होइन, उसलाई कहीँ रोकेकै छैन र ऊ गर्ने मान्छे पनि होइन।
हेरी।
होइन, यो हावाको त योजना, त्यो एउटा चाहिँ सिद्धान्त, विचार, राजनीति कहीँ के पनि नभएको मान्छे हो नि त।
हजुर, तर जनक सर, तपाईँहरू यति होइन तपाईँ यति विज्ञ मान्छे, यति बौद्धिक मान्छे, तपाईँहरू चाहिँ अनि रविमाथि मात्रै खेतो खन्ने, आफ्नो नेता प्रचण्डमाथि प्रश्न उठाएको खोइ
कहाँ छ उसको पत्रकारिताबाट त त्यो रविमा मैले प्रचण्डमाथि के प्रचण्डले त्यो सहकारी पैसा खान्छन् र र रविमाथि कहाँ छ काण्ड? ल ल भन्नुहोस्। रविको जसले
क्यान्टोनमेन्ट घोटालाको प्रश्न उठाएको छैन भने।
मेरो एउटा कुरो सुन्नुहोस् न, रविले जस्तो तिन तिनवटा चार चार स्वाइन ल्याएको छैनन् प्रधानमन्त्रीले, छ त्यो पनि छैन। सहकारीको पैसा पनि खाएको छैन। अनि चाहिँ प्रधानमन्त्रीमाथि के को प्रश्न उठाउने, किन प्रश्न उठाउने? जसले त यत्रो परिवर्तन ल्यायो, परिवर्तन यो लोकतन्त्र कसले ल्यायो, यो चाहिँ गणतन्त्र कसले ल्याएको, सङ्घीयता कसले ल्याएको? दलित जनजाति उत्पीडित महिला आज यो ठाउँमा आइपुग्नुको मेरो घरभित्र छिर्छ, म बाहुनको छोरा, मैले छिराउनु पर्छ भन्छु। त्यो कसले ल्याइदिएको त्यो परिवर्तन? त्यो रविले ल्याइदिएको हो। हावा कुरा गर्ने के छ सिद्धान्त उसको? ऊ कुन पार्टीको? स्वतन्त्र पार्टी। अनि त्यो भित्र के के छ सिद्धान्त? अब जाने कहाँ हो त? एउटा लक्ष्य छैन, कहीँ केही छ। अब सबै हात हालमा ल म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भने भरमा एउटा पत्रकारिता गरेको सही पत्रकार पनि होइन, ठग हो। पत्रकारिता गर्दाखेरि ब्ल्याकमेलिङ गर्ने, पहिला सबै उयोहरू पठाउने, आफ्नो संयन्त्र ठिक भएपछि अनि त्यहाँबाट फोन गर्ने, कति पैसा दिने, यति पैसा होइन भने कहाँबाट पैसा ल्या रविले
भनेपछि यो कुरो सबै स्वीकार्नु भएको दीपक सरले चुप्प लाएर मुसु मुसु हाँसिरहनु
होइन,
स्वीकार्नै पऱ्यो। अरू ठाउँ कहाँ छ भन्नुहोस् न, ठाउँ कहाँ छ?
म स्वीकार गरेँ, म होइन
नस्वीकारेको त अरू उपाय छैन ल भन्नुहोस्।
होइन मैले
नस्वीकारेर उपाय के छ ल भन्नुहोस्। ल होइन भने के हो त?
होइन होइन मैले मुसु मुसु हाँसेको छु।
होइन, रविले हिजो उहाँबाट आउँदा होइन,
तपाईँ त बोल्नै सक्नु भएन, सबै तर्क दिनुहोस् न।
बोल होइन, बोल्न किन
सुन्नुहोस्, उहाँको तर्कै छैन, उहाँको तर्कै छैन।
किन नहुनु मेरो तर्क? हेरी
सुन्नुहोस् न, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्।
हेरी
रविले अमेरिकाबाट आउँदाखेरि कतिवटा त्यो त्यहाँ ऋण खाएर आएको थियो, यहाँ आउँदा के थियो? अहिले आएर त्यो उसको हेर्नुहोस् त, उसको त्यो पैसा कहाँबाट आयो? क्रसर खोल्ने, बन्द गर्ने, अनि कति पैसा दिने भन्ने फेरि खोल्ने। किन खोल्या? के के शर्तमा खोल्या? बन्द किन गरे? यस्तो यस्तो स्टन्ट जानेछ उसले।
प्रश्न त गम्भीर छ।
त्यस्तो त्यो यो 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 बिथ्याको आरोप हो यो, होइन?
यो स्टन्ट जहाँ भयो होइन, म त सिधा भन्दै सिधा
यो के पनि होइन यो है, यो यो
मिथ्या आरोप क्रस गर्नु त के त्यसो सिधा सादा के पनि होइन, यो फलाना भयो भन्नुहोस्, आधार प्रमाणसहित भन्नुहोस्।
होइन, कोइराला फ्यामिली त एकदम डेन्जर हुन्छ नि त। तपाईँ के कङ्ग्रेसको आडमा लिएर चाहिँ रविको पक्ष गरेर हराउन गएको हो तपाईँ?
होइन, पछि होइन, पछि र विपक्षको कुरा होइन यो। मैले उहाँको चाहिँ सिद्धान्तलाई अलिकति मन परेर मैले बोलिदिएको, बस त्यति हो, के पनि होइन अरू।
होइन, कसैले कसैलाई मन पराउन पाइन्छ, तर गल्ती गरेरलाई कारवाही हुनुपर्छ। मेरो भनाइ त्यति मात्रै हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजना? केही भन्ने छ दीपक सर?
अब जसरी हुन्छ सोधा सादा हामी जनताहरूलाई चाहिँ दुःख दिने काम चाहिँ नगरौँ। रोज यो जो विदेशीहरू गएर, जो आजको युवाहरू विदेशी छन् तिनीहरूलाई चाहिँ जानलाई रोक्ने, यहीँ नेपालमा एउटा स्वरोजगारको काम गरौँ, त्यही हो मेरो भनाइ हो।
के भन्नु छ सर?
अब उहाँले जुन भन्नुभयो नि, त्यो गर्नलाई रवि जस्तो फटालाई चुनेर हुँदैन।
हस्, धन्यवाद।
Thank you.